안녕하세요. नमस्ते। आज हामी यो एकदमै इक्जाममा पनि आइरहने र विद्यार्थीलाई धेरै झुकाइरहने फल्स, इमी, मिरीको बारेमा हेरौँ है त। यो तिनवटा चाहिँ यो फल्स, इमी, मिरी चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा। यो एक नम्बरमा फल्स, यो चाहिँ पास्टमा प्रयोग गरिन्छ। जुन कुनै पनि कुरा सोचेभन्दा अगाडि नै कस्तो अनौठो हुने तरिकाले होइन, आश्चर्य हुने तरिकाले पहिले भइसक्यो, पुरा भइसक्यो भने फल्स भन्ने प्रयोग गरिन्छ। इमी चाहिँ कुनै पनि कुरालाई पास्टमै भइसक्यो है भन्ने कुरामा जानकारी गर्नलाई, र मिरी चाहिँ फ्युचरमा हुने कुरालाई पहिले नै गर्नु भन्ने अर्थमा हुन्छ, छिट्टै अथवा पहिले। अब यसलाई सबै तिनैवटालाई मैले अलग अलग राखेर एक एक एउटा एउटा इक्जाम्पल दिएको छु। जस्तै फल्सको फाबुल फल्स मगसयो भनेको छ, खाना पहिले खाइसक्यो, कति छिटो खाइसक्यो यार, थाहै पाइनँ त, अथवा खाने बेलै भएको थिएन जस्तो लागेको थियो, अथवा छोटो समयमा खाइछौ भन्ने तरिकाले चाहिँ फल्स प्रयोग गरिन्छ। त्यसै गरी इमी, इमी चाहिँ फेउरुल इमी सासयो, अनि टिकट चाहिँ पहिल्यै किने, पास्टमा भइसक्यो पहिल्यै किने, पहिले अथवा छिट्टै सेन्स अनुसार अर्थ हुन्छ, पहिले किनिसक्यो। त्यसै गरी मिरी, यो मिरी के हेरौँ, यहेङ खार्यामेन मिरी येयाक हेया देयो, भ्रमण जाने हो भने पहिले नै बुकिङ गर्नुपर्छ, अथवा मिरीको ठाउँमा मिरी मिरी भनेर डबल पनि राख्ने चलन हुन्छ, एउटै हो, अगाबै पहिले नै भन्ने। भ्रमण जानु छ भने पहिले नै, पछि फ्युचरमा पछि भ्रमण जाने योजना छ तर पहिले नै टिकटहरू बुकिङ गर्नु पर्यो, तयारी गर्नु पर्यो, त्यसलाई चाहिँ इमी प्रयोग गरे, मिरी प्रयोग गरिन्छ है। यसरी फल्स, इमी, मिरीलाई चाहिँ यसरी यो तिनवटालाई प्रयोग गर्न सकिन्छ है त।